हेलो, अनि यतिखेर चाहिँ म पाँचथरको फालेलुङ गाउँपालिकाको यो मच्छेबुङ भन्ने स्थानमा आइपुगेको छु। माछेबुङ चाहिँ यहाँदेखि अलिकति मास्तिर पर्छ, तर त्योभन्दा अलिकति केही मिटर तल चाहिँ यहाँ हाङसरुम्बा लिम्बू यहाँ थेगिम वंशको चार भाइ मध्येको दोस्रो भाइ हाङसरुम्बाहरूको यहाँनिर चाहिँ माङगेना यक निर्माणाधीन अवस्थामा रहेको छ। र अहिले ठ्याक्कै यो देखिँदै गरेको चाहिँ यो प्रवेशद्वार हो र यहाँबाट सुरु हुन्छ यो माङगेना यक। र कुन ठाउँमा चाहिँ कस्तो माङगेना यक निर्माण हुँदैछ त्यसको त्यो त्यहाँसम्म चाहिँ हामी जाँदैछौँ। यहाँ प्रवेशद्वार चाहिँ यस्तो रहेको छ है।
अब यो पनि
यिनीहरू पनि अब यता पो रहेछ, यता भित्रबाट छिर्नुपर्ने रहेछ। अनि यस्तरी सिडी बनाएर यहाँ रेलिङ पनि बनाइएको छ। अनि हामी चाहिँ निकै धेरैजनाको सङ्ख्यामा चाहिँ यहाँसम्म आएका छौँ माङगेना यक अवलोकनको लागि भनेर। हामी फिदिमदेखि यहाँ रजनी हाङसरुम्बा दिदी हुनुहुन्छ, सुभाष दाई, भीम दाई लगायत धेरैजना छौँ। अनि यहाँ अलिकति मास्तिर चाहिँ ठ्याक्कै मच्छेबुङ चोक छ र यहाँनिर चाहिँ यसरी बनाइएको छ। यहाँ निर्माणाधीन अवस्थामा मात्रै छ। सिडी सिडी। हा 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 हा। यो चाहिँ ठ्याक्कै मच्छेबुङदेखि अलिकति तलतिर। यो उकालोसम्म आउँदा निकै गलिँदो रहेछ। माङगेना यक, ठ्याक्कै माङगेना यक भनेको चाहिँ उत्पत्ति स्थल रहेछ। यहाँदेखि चाहिँ हाङसरुम्बाहरूको चाहिँ उत्पत्ति भएको कारणले गर्दाखेरि यही स्थानबाट माङगेना यक यहाँ निर्माण गरिँदैछ। यो चाहिँ मेरो प्योर भ्लग हो है, फेरि नरिसाउनेवाला। आए थाकेँ म। के हो फोटो खिच्नु नै?
नरिसाउनेवाला।
यो चाहिँ मेरो प्योर भ्लगै हो।
पाँचथर अपडेट कहाँ पो गयो अहिले?
आए। त्यो त डिलिट। अनि यहाँनिर कम्पाउन्ड, यो कम्पाउन्ड, यो सिडी पनि बनिँदैछ यहाँ। अनि यो ठ्याक्कै यकको एरिया चाहिँ यहाँनिर देख्न सकिन्छ। यहाँदेखि यहाँसम्म छ। भिडियो रिपोर्टिङको लागि तयारी हुँदै हुनुहुन्छ यहाँ। आए थाक्यो।
145 सिँढी जस्तो छ लगभग यसै।
सिडी 145 वटा।
ए होइन, यहाँको संरचना त
अब मात्रै रहेछ।
यहाँनिर चाहिँ बन्ने बन्ने।
ओ ए शिलान्यास चाहिँ भएछ, शिलान्यास चाहिँ भइसकेको जस्तो लाग्छ मलाई। अनि के कस्तो बनिन्छ हौ ठ्याक्कै अहिलेसम्म मैले नदेखेको कारणले यस्तै हुन्छ होला यक भन्ने चाहिँ जानकारी छैन। यसको संरचना बनिसकेको छैन। यसको एरिया चाहिँ यतिको छ र बनिन यहाँनिर संरचना चाहिँ यहीँनिर हो बनिने, निर्माण हुने। ल यहाँदेखि वरिपरि देखिने ठाउँहरू चाहिँ यस्तो छ। एक दिन भयो, मेममेङहरू भयो। अनि उता हाम्रो सिदिन यस्तै छ।
अनि यही कुरा चाहिँ तानेर
तयारी हुँदैछ यहाँ। हाङसरुम्बाहरूको इतिहासबारे चाहिँ अब यहाँनिर केही कुरा उहाँले राख्नुहुन्छ।
त्यसको लागि यहाँनिर तयारी पनि भइरहेको छ। र यहाँ जानकारी भए अनुसार चाहिँ यो चाहिँ शिलान्यास भइसकेको छ यहाँनिर अस्ति मङ्सिरको 18 गते। अनि जुन संरचना बनिनेवाला छ, बनिन लागेको संरचना चाहिँ ठ्याक्कै त्यो यो शिलान्यास भएको स्थानदेखि यता। अनि यो चाहिँ पुरानो ढुङ्गाहरू त्यो देखिँदै गरेको, यो पुरानो ढुङ्गाहरू चाहिँ यतिकै राख्नुहुने भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ।
श्रीमती लेपुहाङ, उहाँबाट चार भाइ छोरा जन्मिएकोमा हामी महिला वंश हाङसरुम्बा भयौँ। हाङसरुम्बाको जेठो पुत्र चाहिँ चेलीपुङ हो, जसले दाजुभाइ एकै ठाउँ बस्न नमिल्दाखेरि मेममेङको हाङसोयक भन्ने ठाउँमा हाम्रो पुर्खा गोठ सरेछ र यहाँ गोठमै बस्दा बस्दै माङगेना शिर उठाउने औवानामा हरेकको पूजाआजा गर्दै विभिन्न देवता पुज्दै यहाँसम्म बस्नुभएछ। र त्यो सम्झनाले आजका सन्ततिहरूलाई हामी कहाँ उत्पत्ति भयौँ भन्दाखेरि हाङसरुम्बा यही ठाउँदेखि हाम्रो थर भयो भन्ने कुरा मैले सुनेकोले जुन ठाउँमा भावी सन्ततिहरूको लागि परिचय होस्, पहिचान होस्, युग युगसम्म चाहिँ यो इतिहास देखोस् जानोस् भनेर माङगेना यक यहाँ हामीले निर्माण गर्दैछौँ। र निर्माणले के भन्छ भने हामी कुनै पनि चाइनिज, जापानिज, अमेरिकन हामी होइन, पाँच थरको मछेबुङबाटै हाङसरुम्बा भएर यहाँ बसेको छौँ। र यस
त्यसपछि भर्खरै हाङसुम्बा सङ्घ भनेर दर्ता भएर 2082मा 1000 कति 1012 समथिङ नाममा दर्ता भएर सुरु गरेको हो। तर हामी समिति सबै लागेर गर्दा गर्दै पनि साथीहरू अलिक कोही निष्क्रिय पनि भएको छन्। तर हाम्रो यो 18 गते शिलान्यास हुँदाखेरि हामी सबै थियौँ, एकता सबै भएर गरेको। 18 गते मङ्सिर 18 गतेको दिन शासक तङनाम पनि संयोगवश परेको रहेछ। त्यसो गर्दाखेरि यो 18 गते हाम्रो पालिका प्रमुख वीरविक्रम थामसाङज्यूबाट उहाँ उद्घाटन भएको थियो त्यो शिलान्यास कार्यक्रम। त्यसपछि सुरु भइसकेपछि 19-20देखि लगातार हाम्रो श्रमदानबाटै यो ढुङ्गा फुटाउने, यो सिँढी जडान गर्ने अनि सबै कामहरू चाहिँ श्रमदानबाट भएको, लगभग करिब करिब 450 जनाभन्दा बढी श्रमबाट यो भएको, यो ढुङ्गा ओसार्नेदेखि लिएर सबै कामहरू भएको। अनि यो खालि यो सामान सिमेन्ट, बालुवा, गिटी र यो के अरे यो फलाम जालीहरू मात्रै हामीले किनेका छौँ। र यसमा पनि धेरैजना हाम्रो यहाँ हुनुहुन्छ, नामै लिँदा अब धनसिंह काकाले पनि धेरै ढुवानी सम्बन्धीको उहाँले बेहोर्नु भएको छ। उहाँले अरू यो ड्रमहरू भयो, अब चाहिने चिजहरू दिनुभएको छ। हाम्रो सोनाम भाइले यो ड्रमहरू दिनुभएको हो। यस्तो यस्तो धेरै चिजहरू यहाँ स्थानीयहरूले पनि यहाँ चलाउन यहाँ धेरै औजारहरू दिनुभएको छ। र उहाँहरू लगायत यहाँ भाइहरूले सबै भाइहरू अब सबै नाम लिएर सम्भव नहोला, आफ्नै क्षेत्रमा कोही अब यो बिजुली चाहिनेमा जडान विद्युत क्षेत्रका भाइहरूले काम गर्नुभएको छ, कोही अब यहाँ पालिकामा जानुपर्ने समन्वय गर्नुपर्नेमा भाइ। माङगेना योग भनेकै हाम्रो लिम्बूहरूको एउटा एकदमै मलाई लागेको चाहिँ एकदम चाहिँ नभई नहुने, जो हामी अब जन्मदेखि मृत्यु संस्कारसम्म गर्दाखेरि हरेक टाइममा माङगेना शिर उठाउने भन्छ नि, माङगेना उठाउने काम गर्छौँ। बिहा गर्दा पनि लगान गर्दा माङगेना गर्छौँ होइन, त्यही नै लगान उठाउने हो। अनि हरेकलाई चाहिँ अब यसरी जस गर्दै आउने संस्कारमध्ये महत्त्वपूर्ण भएको हिसाबले पनि यो माङगेना गर्नै पर्छ। र त्यसको खास के अरे उत्पत्ति ठाउँ कहाँ हो भनेर चाहिँ यो फेदाङमाहरूले अथवा हरेक आफ्नो के अरे पुजारीहरूले उठाउने भनेको नाम लिने भनेको यो ठाउँ। यसलाई खास नाम चाहिँ पछि चाहिँ यो माछेबुङको यो दशखत वन पनि भन्दा रहेछन्, तर खास चाहिँ यो हाङ्सो यक, हाङसुम्बाहरूको माङगेना यक भएर भएको हो यो भन्ने कुरा चाहिँ छ।
हाङ्स यक
यो चाहिँ कति जग्गामा चाहिँ संरचना बन्दैछ?
यो संरचना हाम्रो एउटा वनसँग सहमति हुँदाखेरि चाहिँ यो अहिले बाँसघारी सामुदायिक वन क्षेत्रभित्र पर्छ यो एरिया।
हजुर।
त्यसो गर्दा त्यसले चाहिँ हामी संरचना 12 आना जति उपभोग गर्न दिने भन्ने एउटा सम्झौता चाहिँ गरेका छौँ। सम्भवतः त्यतिभित्रै नै हामी संरचना बनाउँछौँ।
अब यहाँ चाहिँ पालिकाको तर्फबाट के कस्तो सहयोगहरू भइराखेको छ यो विषयमा पनि बोल्नुहुन्छ पालिकाका उपाध्यक्ष ज्यूले।
ठिक छ त, के के हुन्छ विशेष दिने सन्दर्भमा चाहिँ हाङसङ जहाँ उहाँहरू जन्मिएको ठाउँ, यहाँ हुर्किएको ठाउँ भनेर हामी अलिअलि अध्ययन गर्ने पाउँछौँ। र यति बेला सबैले हामीलाई अलिक गर्व पनि लागिरहेको छ। पालिकाभित्र, यो फालेलुङ गाउँपालिकाभित्र थुप्रैवटा यो जम्मा 8-9वटा के अरे 8वटा वडाहरू छन्। 8वटा वडाभित्र थुप्रै थरीहरूको प्राय जन्मथलो रहेको ठाउँ फालेलुङ गाउँपालिका। त्यो हिसाबले फालेलुङ गाउँपालिका पाँच थरमा अलिक विशेष गाउँपालिका पनि भन्ने गर्दछन्। एकतेन थरीहरूको जन्मथली पारिपट्टि हामी एकतेन, अहिले एकतेनलाई एकतिन भनेर भनेको छ। नेम्बेकु थरहरू जन्मेको यहीँ मेमेङते नेम्बेकुहरू जन्मिएको छौँ। आङबोहरू जन्मेको ठाउँ यहीँ देखिन्छ। आङथुपोहरू भनेको यहीँ अहिले एकतिनमा चाहिँ आङथुपोहरू पनि जन्मेको यहीँ देखिन्छ। अब थेगिमभित्र जबेगु, हाङसरुम्बा, केरुङ र थोक्ल्याङहरू पनि जन्मेको यही पालिका अन्तर्गत रहेको छ। त्यो हिसाबले संस्कार र सांस्कृतिक हिसाबले समाज विकासको सन्दर्भमा यो फालेलुङ गाउँपालिका केही विशेष पहिचान बोकेको पालिका देखिन्छ। र यो अगाडि बढ्ने क्रममा हामी लगभग लगभग म आफै पनि जबेगु थेगिम।
अब फाइनल्ली हामी यहाँबाट निस्किँदैछौँ अनि पुनः पनि हामी सिँढी हुँदै हुँदै सिँढी मार्ग हुँदै ओह्रालो झर्नेछौँ। अनि फेरि के चाहिँ सल्लाह हुँदैछ भने यो त भयो हाङसरुम्बाको माङगेना यक। अब हामी चाहिँ केरुङको पनि तेस्रो सन्तान होइन, तेस्रो भाइ थेगिम वंशावलीको वंशभित्रको तेस्रो सन्तान केरुङको माङगेना यकमा जान्छौँ भन्ने खालको चाहिँ सरसल्लाह भइराखेको छ। तर I don't know हामी जान्छौँ कि जाँदैनौँ। यदि हामी गइ नै हालेछौँ भने पनि म यहाँहरूलाई त्यहाँको के कस्तो रहेछ त संरचनाहरू भनेर चाहिँ म जानकारी गराउने नै छु। अनि यहाँ चाहिँ श्रमदान हो, यो श्रमदान मार्फत नै यसरी काम भइराखेको छ। लडिन्छ है।